यदि तपाईँ आफ्नो स्टक पोर्टफोलियो प्रपरली ट्र्याक गर्न चाहनुहुन्छ भने आजको भिडियो तपाईको लागि एकदम युजफुल हुनेछ। आज हामी सिक्नेछौँ चुकुल प्रयोग गरेर कसरी आफ्नो पोर्टफोलियो सेटअप गर्ने र म्यानेज गर्ने। सबैभन्दा पहिले आफ्नो क्रोम ब्राउजर खोल्नुहोस्। सर्च बारमा गएर चुकुल टाइप गर्नुहोस्। अब देखिएको पहिलो लिङ्कमा क्लिक गर्नुहोस्। तपाईँ अब चुकुलको अफिसियल वेबसाइटमा पुग्नुहुनेछ। यदि तपाईले पहिले नै एकाउन्ट बनाइसक्नु भएको छ तर लगइन गर्नुभएको छैन भने डाइरेक्ट लगइन गर्नुहोस् र यदि एकाउन्ट नै छैन भने पहिले रजिस्टर गरेर लगइन गर्नुहोस्। लगइन गरेपछि तपाईँ ड्यासबोर्डमा पुग्नुहुनेछ। अब नेभिगेसन प्यानलबाट पोर्टफोलियो जोनमा जानुहोस्। त्यहाँ क्लिक गरेपछि सब मेनुमा पोर्टफोलियो सेक्सन देख्नुहुनेछ। अब त्यसमा क्लिक गर्नुहोस्। अब वान टाइम सेटअपमा गएर रजिस्टर्ड पोर्टफोलियोमा क्लिक गर्नुहोस्। आइडेन्टिटी सेक्सनमा आफ्नो पोर्टफोलियोको नाम राख्नुहोस्। ब्रोकरेज एकाउन्टमा आफ्नो ब्रोकरको नाम हाल्नुहोस्। ब्याङ्क सेक्सनमा आफ्नो ब्याङ्कको नाम राख्नुहोस् र इन्ट्रेस्ट सेक्सनमा ब्याङ्कले दिने इन्ट्रेस्ट रेट राख्नुहोस्। सबै डिटेल भरिसकेपछि रजिस्टर्ड पोर्टफोलियोमा क्लिक गर्नुहोस्। त्यसपछि आएको पपअपमा फेरि कन्फर्म गर्नुहोस्। अब तपाईको पोर्टफोलियो ड्यासबोर्ड तयार हुन्छ। यहाँबाट तपाईले आफ्नो पोर्टफोलियो ट्र्याक गर्न सक्नुहुन्छ। तपाईले म्यानुअली बाई र सेल गरेर स्टकहरू पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। मेरो सेयरबाट डाटा रिफरेन्स लिएर अपडेट गर्न सक्नुहुन्छ र यो रिड एसएमएस फिचर प्रयोग गरेर पनि डाइरेक्ट ट्रान्जेक्सन एड गर्न सक्नुहुन्छ। अब सुरुमा ब्रोकर ब्यालेन्स सेक्सनमा जानुहोस्। यहाँ तपाईले आफ्नो इनिसियल इन्भेस्टमेन्ट एमाउन्ट इन्टर गर्नुपर्छ। जस्तै एक्जाम्पलको लागि यहाँ 5 लाख इन्ट्री गरौँ। अब पोर्टफोलियोमा स्टक एड गरौँ। सबभन्दा पहिले बाईमा क्लिक गर्नुहोस्। यहाँ बाई डेट हाल्नुहोस्, स्टक नेम छान्नुहोस्, क्वान्टिटी कति किनेको छ राख्नुहोस् र बाई रेट हाल्नुहोस्। सबै डिटेल भरेपछि बाईमा क्लिक गर्नुहोस्। अब तपाईको पोर्टफोलियोमा स्टक एड हुन्छ। यस्तै गरेर अरू स्टक पनि एड गर्न सक्नुहुन्छ। सेक्टर ब्रेकडाउनबाट तपाईले कुन सेक्टरमा कति इन्भेस्टमेन्ट छ भनेर हेर्न सक्नुहुन्छ। यदि ब्रोकरलाई पैसा तिर्न बाँकी छ भने पे टु ब्रोकर सेक्सनबाट म्यानेज गर्न सक्नुहुन्छ। सबभन्दा पहिले सेलमा क्लिक गर्नुहोस्। सेल डिटेल्स सबै भर्नुहोस्। सेल बटनमा क्लिक गर्नुहोस्। सेल गरेपछि आएको amount move to demat option प्रयोग गरेर आफ्नो ब्यालेन्समा ट्रान्सफर गर्न सक्नुहुन्छ। ब्रोकर ब्यालेन्स यदि रेड छ भने तपाईले तिर्नुपर्ने एमाउन्ट हो र यदि ग्रिन छ भने तपाईले पाउने एमाउन्ट हो। अब पर्फर्मेन्स रिपोर्टमा गएर आफ्नो पोर्टफोलियो कस्तो पर्फर्म गरिरहेको छ हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईले daily profit loss, monthly profit loss र इन्डिभिजुअल स्टक पर्फर्मेन्स हेर्न सक्नुहुन्छ। यो सेलेक्ट इयर र मन्थ अप्सनबाट पुरानो पर्फर्मेन्स पनि हेर्न सक्नुहुन्छ। रियलाइज प्रफिट एन्ड लसमा तपाईले कति प्रफिट वा लस बुक गर्नुभयो देखिन्छ। यदि भिडियो युजफुल लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यस्तै प्र्याक्टिकल स्टक मार्केट ट्युटोरियलका लागि फलो गर्नुहोस्। धन्यवाद।